बालन सरकारका सबैभन्दा शक्तिशाली गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ।
हो
कि बिचौलियाको नायके दिपक भट्टसँग नाम जोडिएपछि चर्को विवाद भएको थियो, राजीनामा दिनुभयो।
हो।
यो राजीनामालाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त नैतिकता प्रदर्शन गर्नुभयो युवा गृहमन्त्रीले, त्यसको निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, राजीनामा दिएर मात्रै पुग्छ भन्ने कुरा पनि होइन। उहाँको जुन नेक्सस, बिचौलिया दिपक भट्टसँग उहाँको जुन नेक्सस छ, त्यो नेक्ससको निष्पक्ष रूपमा छानबिन गर्ने वातावरण पनि उहाँले बनाइदिनुपर्छ।
हो,
किनकि उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सक्ने मान्छे हो।
होइन, राजीनामा दिइसकेपछि कसरी चाहिँ छानबिनको त्यो वातावरण मिलाउने फेरि?
होइन, छानबिनको वातावरण किन मिलाउनुपर्छ भने उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सक्ने शक्तिशाली मान्छे हो गृहमन्त्री सुदन गुरुङ।
हो,
अहिलेको गृहमन्त्री कसरी हुनुभयो भनेर मान्छेले
हिजोको दिनमा त्यो शक्ति थियो, अब त शक्तिविहीन भइसक्नुभयो।
होइन, अहिले पनि शक्तिविहीन हुनुभएको छैन। यो आन्दोलनको पेरिफेरीमा सिँगै आन्दोलनले उहाँको आन्दोलनलाई उहाँले आफ्नो अन्डरमा ल्याउन सफल हुनुभयो क्या। सिँगै आन्दोलनलाई चाहिँ उहाँले नेतृत्व गर्न सफल हुनुभयो अथवा हाइज्याक गर्न सफल हुनुभयो।
हो हो
सिँगै आन्दोलनलाई हेर्नुहोस् होइन, बालेन र रवि मिलाएको जस्तो परिस्थिति देखिए पनि त्यो सबै कुराको कारण को त भन्दा सुदन गुरुङ भएको कारणले, सुदन गुरुङ नै भएको कारणले उहाँमाथि धेरै छानबिन हुनुपर्छ भन्ने होइन।
हो हो
सार्वजनिक पद धारण गर्ने र सार्वजनिक सेवामा चाहिँ रहने व्यक्तिहरू र देशको नेतृत्व गर्छु भन्ने मान्छेहरू पुरानाहरू भ्रष्टाचार भए, सुशासन भएनन्, कुशासन भए, विकृति फैलियो भनेर चाहिँ नयाँहरू आउँदै गर्दा नयाँहरूले के बुझ्न जरुरी छ भने हिजो पुरानामाथि चलेको डन्डा नयाँमाथि पनि चल्छ होइन।
हो हो हो
कानुन यदि छ देशमा भने सबैलाई बराबर हुनुपर्छ। गृहमन्त्रीले राजीनामा दिएर एकदम राम्रो गर्नुभएको छ, मार्ग प्रशस्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर कुरा के हो भने अब राजीनामा पश्चात पनि तपाईँ शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँ माननीय पनि हुनुहुन्छ होइन, तपाईँ माननीय त हुँदै हुनुहुन्छ, तपाईँ सांसद त हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य त हुनुहुन्छ तपाईँ होइन, र तपाईँको पार्टीभित्रको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यो सबै भूमिकाले गर्दाखेरि आम मान्छेले चाहिँ थोरै आशंकित रूपमा तपाईँलाई हेरिराखेका छन्। त्यस कारणले तपाईँले निष्पक्ष रूपमा छानबिन हुने वातावरण तयार गरिदिनुपर्छ पहिलो कुरा।
हो।
दोस्रो कुरा, त्यही बिचौलिया दिपक भट्टको विषयमा पनि तपाईँको कारणले ऊमाथिको अनुसन्धान पनि प्रभावित हुने काम नहोस् भनेर हामी भन्न चाहन्छौँ।
तर यसरी नैतिकताकै आधारमा राजीनामा दिँदै जाने भने त रासोपामा चाहिँ नैतिकताको खडेरी लाग्ने भयो त।
मुख्य कुरा त हामीले बुझेको कुरा के हो भने नियम कानुन भन्ने कुरा, ऐन भन्ने कुरा सबैलाई हुन जरुरी छ।
हो
रासोपा मात्रै होइन, हिजो पुराना दलहरूलाई पनि हुनुपर्छ भन्ने थियो र पुराना सबैलाई जसले गल्ती गरे ती सबैलाई समातेर कराप धराप बनाएर जेल पनि हाल्नुपर्छ हाल्नलाई होइन। तर नयाँले पनि बुझ्न के जरुरी छ भने देशको नेतृत्व गर्ने कुरा चाहिँ सामान्य कुरा होइन। नैतिक चाहिँ पतन भएका मान्छेले देशको नेतृत्वै गर्न पाउँदैन, त्यो संविधानमै छ त।
हो
स्वार्थ बाजिने काम गर्ने मान्छेहरू जो कोही होस् के त्यो चाहिँ नयाँ होस् अथवा पुरानो होस् त्यो मतलब भएन।
हो हो
स्वार्थ बाजिने काम गर्ने, गलत क्रियाकलापमा सहभागी हुने र गलत क्रियाकलापमा संलग्न मान्छेहरूसँग उठबस हुनु पनि गलत हो क्या।
हो
गलत क्रिया विदेशतिर के छ भने त्यो अपराधीसँग बसेर चिया खायो भने पनि त्यो चाहिँ अपराधी हुन्छ क्या होइन।
हो
जापानमा एउटा चाहिँ के भन्ने एउटा ग्याङ छ होइन, ट्याटु पुरै हानेर हिँड्ने हाकुचा भन्ने ग्याङ छ। त्यो ग्याङसँग बसेर चाहिँ नेताहरूले चिया खायो भने उसले राजीनामा दिनुपर्छ क्या, उसले राजनीतिबाट हात धुनुपर्छ। त्यस्तै तपाईँको चाहिँ यहाँ पनि के हो भने अपराधीसँग चाहिँ उठबस गर्ने मान्छे पनि अपराधी हो, सम्बन्ध हुने मान्छे पनि अपराधी नै हो क्या होइन।
हो हो
त्यहाँमाथि अहिले जो सुदन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम अप्रत्याशित रूपमा उदाउनु भएको मान्छे हो नि त।
हो
उहाँहरूप्रति सबैको नजर थियो नि त, उहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के होइन।
हो
उहाँ चाहिँ अरूलाई जसरी तलाएर आउनु भएको थियो होइन, उहाँलाई तलाउने पनि अर्को मान्छे निस्केला नि त।
हो
त्यस कारणले हामीले यस्ता कुराहरू चाहिँ जिम्मेवार ठाउँमा बसिसके पश्चात होइन के गतिविधि गर्ने के नगर्ने।
हो
गृहमन्त्री जस्तो मान्छे म भर्खर कानुन अध्ययन गर्दैछु भन्दै हुनुहुन्थ्यो होइन।
हो।
अब हटब
अब त के अरे कानुन पढ्दा पढ्दै अब त घर बिदाई हुनु परिसक्यो
हो, अब कानुन त घरमा बसेर पढ्नुपर्ने भयो नि त। गृहमन्त्रीज्यूले चाहिँ अब राम्रोसँग पढ्नुहुन्छ भन्ने लाग्छ मलाई होइन,
होइन? कतिले भन्छ गृहमन्त्री पूर्व, अब त पूर्व गृहमन्त्री सुदन गुरुङले घरमा बसेर कानुन पढ्ने कि जेलभित्र गएर कानुन पढ्ने? कतिले भन्नु दिपक भट्टसँगै भित्र खोर्नुमा हाल्नु पऱ्यो भनेर त हिजोका दिनमा आवाज उठ्या हो नि त।
सम्भावनाको हिसाबले हो होइन। तर आज मैले भने नि उहाँ गृहमन्त्री नभए पनि उहाँ प्रधानमन्त्रीभन्दा ठुलो पावर राख्नुहुन्छ भन्ने कुराको प्रमाण भोलि पर्सि देखा पर्छ। सिँगै आन्दोलन आफ्नो अन्डरमा ल्याएर बालेन्द्र रविको टाउको ठोकाउन सक्ने मान्छे हो उहाँ होइन। बालेन्द्र रविलाई मिलाएँ भनेर भन्ने सक्ने मान्छे हो नि त।
हो
मान्छेले भनेको थिएन नि सुदन गुरुङले बालेन्द्र रविलाई मिलाउँछन् भन्ने थिएन नि मान्छेले विश्वास। सुदन गुरुङले मिलाए कि पर्दा पछाडिबाट मिलाए
हो त, हिजोका दिनमा बाहिर गेटको तालचा ठोकेर मिलाएको हो नि।
हो।
त्यो तालचा उनले ठोके होइन, पर्दा पछाडिबाट कसले के ठोके भन्ने कुरा थाहा भएन होइन, पर्दा पछाडिबाट अर्कोले मिलायो भन्ने कुरा पनि छ छनलाई। तर उहाँ छाया सरकारको गृहमन्त्री हो, गृहमन्त्री नभइसक्दा पनि त्यस कारणले गर्दाखेरि उहाँ वकिल साहब हुने सम्भावना छ पढेर होइन, कानुन चाहिँ पढ्नुपर्ने पढ्ने भन्ने छ। अर्को गम्भीर कुरा त के छ भने उहाँ जतिको मान्छेले नेपालमा जग्गाको हदबन्दी कति राख्न पाइन्छ भन्नेको समेत जानकारी रहन्छ नि त बिचरा होइन।
हो
हदबन्दीभन्दा धेरै जग्गा त उहाँको निस्क्यो बिचरा होइन, त्यो उहाँको दोष होइन होइन, यहाँको सिस्टम परिस्थिति प्रवृत्ति सबै कुरा यस्तै छ।
निस्क्यो। हो
तर बिस्तारै सार्वजनिक ठाउँमा पुगेका मान्छेले धेरै कुरा थाहा पाउनुपर्छ, नेपालको कानुन थाहा पाउनुपर्छ होइन, लहलहीमा लाग्नुहुन्न, तडक भडकमा आउनुहुन्न, सनक चढेको भरमा गतिविधि गर्नुहुन्न, गतिविधि गर्दा हतार गर्नुहुन्न।
हो हो हो
मैले पहिल्यै के भनेको थिएँ नि, गृहमन्त्रीज्यूको ओभर स्पिड भयो, स्पिडको माइलेज मेन्टेन भएन भने ओभर स्पिडले के गर्छ, दुर्घटना निम्त्याउँछ हेर्नुहोस् होइन।
हो दुर्घटना निम्त।
जति ओभर स्पिड भयो त्यति छिटै छिटै थाक्ने सम्भावना हुन्छ होइन।
हो
अब अहिलेसम्म प्रधानमन्त्री
त्यही ओभर स्पिडले गर्दा चाहिँ आज ब्रेक भएको।
आज ओभर स्पिडले गर्दा ब्रेक मात्रै भएन, उहाँको सिङ्गो पोलिटिकल करियरमाथि होइन फुल स्टप लाग्ने सम्भावना पनि छ क्या होइन। अब मैले यो भन्दै गर्दा
अब होइन, यो बालेन सरकारले कस्ता चाहिँ मन्त्री चुनेछ के, जुन कोही चाहिँ 15 दिनमा 25 दिनमा लखट्नु पर्ने अवस्था के, घुक्रा ठ्याक लाउनु पर्ने अवस्था किन आयो?
हो यस्तो हो, यस्तो तपाईँलाई स्पष्ट भनिदिउँ, 179 चाहिँ सिट जित्नु भएको छ होइन। अब 179 जना सांसदलाई मन्त्री पनि भाग लाउनु पुऱ्याउनु पऱ्यो नि त 5 वर्षभित्रमा पालै पालो होइन, मन्त्री पनि सबैजना हुने सम्भावना छ नि त होइन। तर मेरो रासोपालाई एकदम सुझाव के हो भने प्रधानमन्त्री र पार्टी सभापतिको उचित समन्वय गर्नुहोला। तपाईँहरूको समन्वय अभावको कारण धेरै यस्ता घटनाहरू घटिराखेका छन् होइन। मन्त्री अब चाहिँ पार्टी सभापतिले भने मान्छे मन्त्री नपर्ने, प्रधानमन्त्री भने मान्छे मन्त्री पर्ने होइन।
हो
अनि प्रधानमन्त्रीले भने बनाएको मन्त्री दायाँ बायाँ हुँदा पार्टी सभापतिले चुकुल हालेर फुकालिदिने, पार्टी सभापतिले बनाएको मन्त्री चाहिँ दायाँ बायाँ हुँदाखेरि प्रधानमन्त्रीले चुकुल पेलिदिने गर्दा के भइरहेछ भने होइन, यो चाहिँ हामीले स्थिर सरकार
त्यही किचोले गर्दा यतिखेर चाहिँ यो अवस्था बनेको।
यो अवस्था सिर्जना किन भइरहेछ भने उहाँहरूको
तर हिजोका दिनमा जुन गृहमन्त्री पूर्व गृहमन्त्री सुदन गुरुङले आफ्नो पद जोगाउनको लागि रवि लामिछानेलाई 3 पटकसम्म भेटेका थिए एक दिनमा।
हो। रवि लामिछानेलाई त यो कुरामा त म त सल्युट भनिरहेको छु क्या। अहिले यो देशमा सबैभन्दा पीडित नेता कोही छ भने त्यो रवि लामिछाने हो क्या। सबै थोक आफैसँग भएर पनि केही गर्न सकिरहेको छैनन् कि बिचरा होइन। अब अहिले प्रधानमन्त्रीले कुरो बुझेर गरे ठिक छ होइन, तर रवि लामिछानेको जुन चाहिँ पार्टीभित्र सरकारमा जुन खालको भूमिका हो त्यो अलिक प्रभावकारी हुन दिन खोजिरहेको छैन। किन छैन? रवि लामिछानेलाई पार्टी सभापतिलाई शक्ति नस्वीकार गरे हो कि के हो त्यो प्रधानमन्त्रीज्यूले जान्ने कुरा भयो होइन। तर पार्टी सबभन्दा ठुलो हो, रासोपा सबभन्दा ठुलो हो क्या। अहिले सरकारभन्दा पनि ठुलो रासोपै हो क्या। हाम्रो लागि बालेन प्रधानमन्त्री हो, तर रविको लागि त पार्टीभित्रको एउटा सिपाही न हो बालेन होइन। त्यही पार्टीले चाहिँ तयार गरेका मान्छे न हो होइन। त्यस कारणले गर्दा होला बालेन एकदम भगवान् हुनुहुन्थ्यो होला, आफ्नो ठाउँमा छ।
तर रवि र बालेन बीच पनि खटपट छ, रवि बालेनको सम्बन्ध दिनदिनै बिग्रिँदै गएको छ भन्ने पनि छ।
गैर जिम्मेवार ढङ्गबाट गयो, सिस्टम मानिएन, पदीय मर्यादा चाहिँ बुझिएन, मर्यादित भइएन भने, अनुशासन मानिएन भने होइन, विधि पद्धतिलाई मानिएन भने त के हुन्छ, पार्टीको विधान प्रक्रिया अनुसार अगाडि गइएन भने त के हुन्छ भन्दा सम्बन्धमा खटपट आउन पनि सक्छ, भोलि पार्टी फुट्न पनि सक्छ होइन। त्यो तपसिलको कुरा भयो। तर कुरा के छ भने सरकारले अहिलेसम्म right to reject, right to रिकलको हामी छलफल बहस गरिरहेछौँ। अहिलेको युवा पुस्ताले धेरै भनिरहेको छ राइट टु रिजेक्ट भनेर, मन नपरेको सांसद मन्त्रीलाई फिर्ता बोलाउने भने जस्तै दुईवटा मन्त्री फिर्ता आइसक्नुभयो होइन।
आइसक्नु।
योसम्म सरकारले ठिकै गरिराखेको छ। तर अहिले अत्याधिक मूल्यवृद्धि हुँदा पनि सरकारले अलिकति चाहिँ जनतालाई चित्तबुद्ध काम गर्न नसकेको कारणले होइन, अहिले चाहिँ 100 रुपियाँभन्दा बढीको सामानमा चाहिँ ट्याक्स लाउने कारणले गर्दाखेरि जनतालाई ठुलो समस्या पैदा भइराखेको छ।
हो हो हो।
त्यो सरकारले बुझ्न जरुरी छ नि त। सरकार भने त जनताको नोकर न हो।
अब यो सुदन गुरुङको यो 24-25 दिनको जसरी उनले आफ्नो एउटा रफ्तार देखाए, योलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
बिचरा उहाँ सोफामा सुतिरहनु भएको थियो, सुत्ने टाइम नभएर, रेस्ट गर्ने टाइम नभएर सोफा सुत्नु।
बिचरा भयो है।
अब रेस्ट गर्नुहुन्छ नि त केही समय होइन, कानुन पढ्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, सोफामा सुती सुती काम गरिरहनु भएको थियो। मैले भने नि त
होइन, कतिले भन्दै थिएन क्या, सुदन गुरुङमाथि निष्पक्ष छानबिन भएर क्लिन चिट भएर फेरि पनि गृहमन्त्रीमा दोहोरिन्छन् उनी भन्ने कुरा आइरहेको छ, तपाईँले कसरी?
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। त्यस्तो गरियो भने त्यो एउटा प्रपञ्च मात्रै हुन्छ, फेरि जनताले त्यसलाई अर्को रहस्य, अर्को षड्यन्त्रको रूपमा बुझ्नुपर्ने हुन्छ। किनकि उहाँको व्यावसायिक साझेदारी मात्रै होइन, उहाँको गतिविधि नै शङ्कास्पद छ क्या। उहाँको गतिविधिको ब्याकग्राउन्ड छ नि, त्यो उहाँको ब्याकअपै त्यति धेरै क्लियर छैन पहिलो कुरा। दोस्रो कुरा उहाँ चाहिँ छोटो समयमा आउनुभयो क्या, गृहमन्त्री बन्ने उहाँको हैसियत थियो कि थिएन भोलि इतिहासले त्यसको चाहिँ मूल्याङ्कन गर्ला। तर अहिले बुझ्ने हो भने उहाँ गृहमन्त्री बनाइहाल्नु पर्ने पात्र हुनुहुन्थेन, बाध्यताले बनाउनु भयो, के गर्नुभयो होइन। अब अहिलेको सरकारलाई त्यो परिस्थिति आइपऱ्यो, आफ्नो ठाउँमा छ होइन। त्यो घटनाक्रमले र समयले पुष्टि त गर्यो नि त, उहाँले गृहमन्त्री चलाउन नसक्नु हुँदो रहेछ भन्ने कुरा त थाहा भयो नि त।
के तपाईँले भन्नु खोज्नुभएको असफल गृहमन्त्रीको रूपमा चित्रण गर्न खोजेको?
उहाँले के होइन, सफल भन्दा नि तपाईँको उहाँ त विवादित हुनुभयो त, उहाँ असफल सफलको त कुरा त्यो समय बाँकी थियो कि, त्यो टुङ्गो लाउने समय बाँकी थियो। उहाँले केही कुरा हतारोमा गरे जस्तो देखिन्थ्यो होइन, उहाँ असफल असफल भन्दा नि हतारोले गरे जस्तो देखिन्थ्यो, तर सफल असफल चेक जाँच गर्ने अथवा जनताले थाहा पाउने समय बाँकी नै थियो। त्योभन्दा पहिल्यै उहाँले राजीनामा दिनुपर्ने परिस्थिति आइपर्यो होइन। तर जे भयो नि उहाँ गृहमन्त्री बनाइहाल्नुपर्ने खालको पात्रको रूपमा हामीले देखाएको थिएनौँ। गृहमन्त्री भएर ठिकठिकै काम गर्न खोज्दै हुनुहुन्थ्यो, उहाँको आफ्नै नाम त्यहाँ जोडिएपछि त फेरि त्यो त हामीले माया गरेर मात्रै भएन। हेर्नुहोस्, यो त के भइदियो भने नेपाली जनता सबैले रासोपाले अथवा सबैले के भनेको नि, मान्छे भङ्जा भयो भने गृहमन्त्री बनाउनु पर्ने मान्छे त यही हो भनेकै हो नि त।
हो,
तर मन परेको मान्छे जेठाजु परेपछि के गर्नुहुन्छ त? मन परेको मान्छे जेठाजु परेपछि के गर्नु? बिहे गर्न मिलेन होइन, मिलेन नि त बिहे गर्न।
परेन।
त्यस्तै नेपाली जनतालाई काम नलाग्ने खालको गृहमन्त्री हुनुभयो उहाँ, उहाँको काम कारवाही ठिकै हो कि जस्तो लागिरहेको थियो, जनता सबैले मन पराउन थालेको थियो।
तर सुदन गुरुङलाई चाहिँ मिडिया ट्रायल गरे, विभिन्न भ्रामक तरिकाले चाहिँ लखट्ने काम गरियो, लखटियो भन्ने कुरा गरिरहेका छन्, तपाईँले कसरी बुझ्नुहुन्छ?
हिजो जेनजी आन्दोलनको बेला उहाँहरूले चाहिँ मिडिया ट्रायल गर्नु भएन र मिडियाको भरपुर उपयोगबाट उहाँहरू आउनुभयो नि त। आज त्यही मिडिया आफूमाथि खनिँदा ट्रायल हुने, त्यही मिडियाको आडमा सिङ्गो आन्दोलन गर्दा होइन, सिङ्गो तपाईँको अरूमाथि ट्रायल गर्दा अरूलाई ठिक पार्दाखेरि त्यो चाहिँ मिडिया ट्रायल नहुने होइन। अनि त्यही मिडिया आफूमाथि खनिँदा मिडिया ट्रायल भन्ने यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एउटा उम्किने माध्यम बहाना खोजे जस्तो लाग्छ होइन। मिडिया चाहिँ मलाई पनि बराबर हो, सुदन गुरुङलाई पनि बराबर हो होइन। तपाईँको त्यो चाहिँ हामीले स्वीकार के गर्न सक्नुपर्छ भने आफूमाथि प्रश्न उठेपछि मिडिया ट्रायल भन्ने जुन बहाना छ नि, आफूमाथि उठेको प्रश्नको जवाफ दिने हामीले नैतिक हैसियत राख्नुपर्छ, तब मात्रै हामी सार्वजनिक पद धारण गर्न सक्छौँ, सार्वजनिक हिसाबले नेतृत्व गर्न सक्छौँ। होइन भने हामी जनताको नोकर नहुने हुने हो भने हामीले यस्ता चाहिँ गतिविधिबाट गरेर दोष जति मिडियालाई लगाइदिने, दोष जति अरूलाई लगाइदिने कामबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्,
जुन बालेन सरकारका अब शक्तिशाली गृहमन्त्री बनेका सुदन गुरुङ अब विदाई भइसके, अब फेरि चर्चामा रहेका जुन राजु पाण्डे, अमरेश कुमार लगायतका व्यक्तिहरू छन्, तपाईँले कसलाई कसको चाहिँ छवि राम्रो देख्नुहुन्छ अबको गृहमन्त्रीमा?
हो अब को गृहमन्त्रीमा हुनुपर्ने अथवा हुने सम्भावना भएका त दिपक बोहराहरू हुन् होइन, दिपक बोहरा हुन् होइन।
दिपक बोहराको नाम चर्चामा छ।
अब अमरेश कुमार सिंह अरू अरू चाहिँ म उहाँहरूको व्यक्तिगत रूपमा मेरो लेनादेना त केही पनि छैन होइन, तर उहाँहरू अलिकति विवादित मान्छे नै हो, धेरै पटक सांसद मन्त्री भएका अलिक विवादित छवि बनाएका मान्छेहरू नै हुन् होइन।
हो,
तर उहाँहरूले बन्नै नहुने भन्ने त होइन, उहाँहरू नै राष्ट्रपाको चाहिँ सांसद हुनुहुन्छ, उहाँहरूकै सरकार छ होइन, उहाँहरूकै बहुमत छ, उहाँहरू नबनेर को बन्ने हो र?
राजु पाण्डेलाई तपाईँले कसरी सम्भावना के देख्नुहुन्छ?
राजु पाण्डे त गृहमन्त्री बन्ने बेला भएको छैन, उहाँलाई त बालेन सरको सचिवालयसम्म प्रधानमन्त्रीको सचिवालयसम्म राख्यो भने ठिकै हुन्छ होइन। म बालेन सरको सिपाही भन्नुहुन्छ उहाँ होइन, मैले उहाँलाई अपमान गर्न खोजेको होइन, तर मलाई लाग्छ कोही मान्छे प्रहरीबाट आयो, कोही मान्छे हल्लाखल्लाबाट आयो होइन, कोही मान्छेले भावी गृहमन्त्री हुँ भने छनक दियो भन्दैमा त्यसलाई बनाउनुपर्छ भन्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र प्रधानमन्त्रीलाई समन्वय गरेर देशको आवश्यकता अनुसार काम गर्न सक्ने मान्छे गृहमन्त्री हुनुपर्छ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।